के बालकुमारीको हात साँच्चीकै भाँचिएको हो त? कहीँ कतै बालकुमारीले देखेको सपना त होइन यो? भुपेन्द्रले भुन्टीको बदला बालकुमारीसँग लिँदै गएका हुन् त? आखिर कुरा के हो? आज हामी यसै विषयमा रहेर भिडियोमा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भुपेन्द्रले भुन्टीको बदला बालकुमारीसँग लिइरहेका छन्। बालकुमारी भने निकै नै सक भएकी छिन्, किनभने मेरो दुश्मन त भुन्टी हो, मलाई त बदला भुन्टीले लिनुपर्ने हो, तर भुपेन्द्रले किन लिए भन्ने कुरामा उनी अचम्भित भएकी छिन्। जबदेखि बालकुमारीले भुन्टीलाई अत्याचार गरेको कुरा र आफ्नो पेटमा बच्चा भएको भुन्टीको मारेको कुरा जब भुपेन्द्रले थाहा पाए तबदेखि भुपेन्द्र निकै नै रिसाएका छन्। घरि उनीहरूले तँलाई जेल हाल्छु, त ज्यान मारा, त मेरो आँखा अगाडि नपरसम्म भनेका छन् भुपेन्द्रले। सुरु सुरुमा भुपेन्द्र आमाको पक्षमा लागे पनि पछि अहिले आएर सबै कुरा भुपेन्द्रलाई थाहा भएपछि भुन्टीलाई धेरै नै माया गर्न थालेका छन् भुपेन्द्रले। अब भुन्टी बिना भुपेन्द्र एक्लै बाँच्न नसक्ने भएका छन् र उनीहरूले अब उनको भुन्टीको माइत गएर भुन्टीलाई खोज्ने सम्म तयारी गरेका छन्। अब के भुपेन्द्रको र भुन्टीको फेरि मिलन होला त? के भुन्टीलाई भुन्टीको घरबाट भुपेन्द्रसँग मिल्न देलान् त? त्यो कुरा भने अब हेर्न बाँकी नै छ। भुपेन्द्रले पहिला सुरु सुरुमा गल्ती गरे पनि अहिले आफूले महसुस गरिसकेका छन् कि मैले गल्ती गरिसके। बालकुमारीलाई साथ दिने भनेको भूमिका मात्रै हो। बालकुमारीलाई अझै पनि घमण्ड छ कि म भुन्टीलाई देखेँ भने त्यही मारिदिन्छु, म भुन्टीलाई छोड्दिन भन्ने कुरा बालकुमारीमा घमण्ड रहिरहेको छ। भुपेन्द्रले बालकुमारीको घनले हात भाँचिसकेका छन् भने भुपेन्द्रले के यो सही गरेका छन् त? भुपेन्द्रले अझै पनि उनलाई पुलिसको जिम्मा लगाएर जेल कोसिदिएको भए बालकुमारीलाई अझै राम्रो हुने थियो, नत्र भने बालकुमारीको दिमाग चलिरहेछ। उनले आफूले नगरे पनि अरू मान्छे लगाएर पनि भुपेन्द्र र भुन्टीको बीचमा उनी दुश्मन भइराख्छिन् र छुटाउने कोसिस गरिरहेकै हुन्छन् र सताइराख्ने छन् बालकुमारीले। भुपेन्द्र भुन्टीलाई सम्झेर निकै नै दुखित त भएका थिए नै। भुपेन्द्र भुन्टी बिना कहीँ कतै मानसिक स्थिति गुमेको त होइन भन्ने कुरा हामीले देख्न सक्छौँ, किनकि भुपेन्द्रले रातको 12 बजे भुन्टीलाई सपनामा देखेपछि भुपेन्द्र जुरुक्क उठेर भुन्टीको माइततर्फ जान लागेका थिए। भुपेन्द्रले यो पनि हेक्का राखेनन् कि मैले लगाएको कपडा कस्तो छ र कति बजे हिँड्नुहुन्छ, कति बजे हिँड्नु हुँदैन भन्ने कुरा उनीलाई हेक्का आएन, उनको दिमागमा आएन। यो स्थितिले हेर्ने भने कहीँ कतै भुपेन्द्रको दिमाग अर्थात् मानसिक स्थिति खराब भएको त होइन भन्ने हामीहरूलाई लाग्न सक्छ। त्यही अवस्थामा उनका भाइ भीमले, दाइ अहिले 12 बजिसकेको छ, रातको 12 बजे र अहिले वर्षाको कारणले पनि बाटो खराब छ र जानु हुँदैन भनेर भीमले रोकेका थिए भुपेन्द्रलाई। भुपेन्द्र भुन्टीको बदला आफ्नो आमा बालकुमारीसँग लिँदै आएका छन्। भुपेन्द्र पहिला आफ्नो आमातर्फ लागे। भुन्टी र बालकुमारी आफ्नो आमामा को गलत को सही भन्ने कुरा भुपेन्द्रले छुटाउन सकेका थिएनन्। जबदेखि भुन्टीको पेटको बच्चा आफ्नो आमा बालकुमारीले मारेको कुरा भुपेन्द्रले थाहा पाए तबदेखि भुपेन्द्रले आफ्नो आमालाई निरन्तर दुःख दिने, पिट्ने र गाली गर्ने शुद्ध गरेका छन्। जे भए पनि भुपेन्द्रले पछिल्लो समयमा आएर धेरै राम्रो काम गरेका छन्। यो भन्दा दर्शकबिन, भुन्टीले बालकुमारीसँग बदला लिएको भए अझै भुन्टी सिरियल अझै राम्रो देखिने थियो भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ आउनेछु। हस्त, धन्यवाद।